नमस्कार। आदरणीय आजका कार्यक्रमका सभापति महोदय, यहाँ मेरो सँगै उपस्थित हुनुभएका मेरो बाको पुस्ता, मेरो हजुरबा त म भन्दिनँ, मेरो बाको पुस्ताको आदरणीय अग्रज व्यक्तित्वहरू यो हलमा खचाखच रहनुभएको अनि बाहिर हामीले यहाँ भित्र राख्न नसकेको हाम्रो यो क्षमताभन्दा बाहिर, यसको अर्थ यो देश निर्माण गर्नलाई रास्वपा चाहिन्छ भनेर आफूले आफूलाई प्रमाणित गरिसक्नु भएको तपाईँ सबै आदरणीय झापावासी र झापाभन्दा बाहिरबाट आउनुभएको सबैलाई मेरो मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको आदरणीय सभापति रवि लामिछानेको शुभकामना दिन चाहन्छु यहाँहरूलाई अनि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको तर्फबाट सम्झन चाहन्छु। नमस्कार, जय गम्जी। अब पूर्ववक्ताहरूले एकदम हँसाउनु पनि भयो, उचाल्नु पनि भयो, धेरै कुराहरू राखिसक्नु भएको छ। त्यस कारणले दुई चारवटा अब राजनीतिक दल कसरी बन्यो, किन रास्वपा जन्मियो, हामी रास्वपामा किन लाग्नुपर्ने हो, रास्वपाको उद्देश्य के हो, यति त बताउनै पर्छ। नत्र भने पूर्ववक्ताहरूले भन्नुभएको जस्तो भाषणै भाषणमा जीवन सुनेर बितायो कसैले, कसैले भाषण गरेर बितायो। न त्यो भाषण गर्नेले देशको लागि केही गर्यो, न हामी सुन्नेवालाले तिनीहरूलाई केही कारवाही गर्न सक्यौँ। जहिले पनि भोटाली बेलामा आँखा तिरमिर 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 झ्याइँ भएर ठ्याक्कै नचाहिने ठाउँ भोट लागिहाल्दो रहेछ। अब अर्को पटकको चुनावमा चाहिँ जुन हेरे पनि घन्टी हुनु पर्यो, जुन हेरे पनि घन्टी, घन्टीभन्दा दायाँ बायाँ आँखा जानै भएन। त्यसको तयारी स्वरूप केही त मैले भन्नै पर्छ जस्तो लाग्छ। अहिले पार्टी सभापतिज्यू पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ, तर तपाईँहरूलाई म एउटा कुरा भन्छु, यदि रवि लामिछाने राजनीतिमा नआएको भए थुनामा होइन, ती थुनामा बसेकाहरू अनि थुन्नेहरूको परिवारको लागि सधैँ उनीहरूको अभिभावक भएर टेलिभिजनबाट जसले आज रवि लामिछानेलाई थुनिरहेको छ उसका आफन्तलाई बचाउने त्यही रवि लामिछाने थियो, जसले आज रवि लामिछानेको विरुद्धमा आफू ठुला ठुला स्वरले व्याख्या गर्दै हिँडेका छ। तिनका तीन पुस्ता खोतल्नुहोस् अनि अहिले बाँचिरहेको पुस्तालाई हेर्नुहोस्, रवि लामिछानेले हरेकलाई सहयोग गरिरहेकै थियो र ऊ सहयोग गरिनै बसिरहन्थ्यो, जसले गर्दा ऊ कहिल्यै जेल जान त के कुरा गर्ने, जेलमा बसेकाहरूलाई फोटो खिचाउनको लागि चाहिँ उसलाई आह्वान गरिन्थ्यो र ऊ जेलको चाहिँ निरीक्षण गर्न जाने एउटा व्यक्ति बन्थ्यो। तर आज ऊ किन जेल बसिरहेको छ, यो हामीले बुझ्न आवश्यक छ। तपाईँ हामीभन्दा पछिल्लो पुस्तालाई यो देश निर्माण गरेरै छोड्छु, जनताको पक्षमा लडाइँ जितेरै छोड्छु, सुशासन कायम गरेरै छोड्छु, भ्रष्टाचारको अन्त्य गरेरै छोड्छु भनेर उहाँले एक एक सेकेन्डको मूल्य त्यहाँ चाहिँ त्यसको मूल्य बुझेर उहाँ जेलमा बसिराख्नु भएको छ, पूर्वपक्षको लागि थुनामा बसिराख्नु भएको छ। तपाईँ हामीले अब उहाँले बसेको बिताएको त्यो हरेक मिनटको होइन, हरेक सेकेन्डको हामीले ब्याजले पुग्दैन, यिनीहरूसँग स्याज लिनुपर्छ साथीहरू, त्यसको लागि तयारी हुनुपर्छ। त्यसको लागि हामी सङ्गठन बनाउँदैछौँ, त्यसको लागि हामी फैलिँदैछौँ, स्वदेशमा मात्र होइन। म केही दिन अगाडि मात्रै भारतबाट फर्किएको, भारतका केही सहरहरूमा नेपालीहरूको उपस्थिति देख्दाखेरि त्यहाँ त्यस्तै लहर छ। त्यहाँ बस्नुहुने तपाईँ हाम्रै दाजुभाइ दिदीबहिनी हो, उहाँहरूको त्यतिकै आशा छ। हामीलाई एउटा अपराध लाग्छ, यदि हामीले केही गर्न सकेनौँ भने हामीलाई चाहिँ पाप लाग्छ। अघिल्लो हामी हुर्कँदै गर्दा बच्चा हुँदा चाहिँ गल्ती नगर है, गल्ती नगर, नर्क जानुपर्छ भनेर भनेको सुनिन्थ्यो। अहिले चाहिँ जिउँदैमा कारवाही भोगिन्छ है साथीहरू, यति कुरा हामीले याद गर्नुपर्छ। अहिले अपराध गर्ने अपराधीहरूलाई मरेपछि होइन, जिउँदैमा नर्क देखाइदिन्छ अहिले समाजले। त्यस कारणले समाज त्यति बुद्धिजीवीहरू भइसकेका छ, त्यति शिक्षित भइसकेका छ। त्यस कारणले अब हामीलाई गल्ती गर्ने सोच छैन। रास्वपाले यो देशमा सुशासन कायम गर्न सकेन, तपाईँ र मेरो पुस्ताले गर्न सकेन भने आगामी पुस्ता राजनीतिमा आउन चाहँदैन, किनभने यो पुस्तासँग धेरै ठुलो आशा र अपेक्षा छ। यो पुस्ताले गर्नु नै पर्छ। तपाईँ हामीले उदाहरण दिने गरेको जापान, कोरिया, सिङ्गापुर कुनै एउटा पुस्ताले नखाई नसुती आफ्नो परिवार नभनिकन बनाएको कारणले आज हामीले उदाहरण दिइरहेको छौँ। त्यस कारणले तपाईँ हामी भाग्यमानी पुस्ता हौँ। हामीले यो देश बनाउने सौभाग्य पाएका छौँ, यो देशबाट भ्रष्टाचारीहरूलाई लखेट्ने सौभाग्य पाएका छौँ।
यो देशमा सुशासन कायम गर्ने सौभाग्य पाएका छौँ। त्यो पुस्ता हामी हौँ र हाम्रो पुस्ताले काम गर्यो भने इतिहासमा यही पुस्तालाई लेखिन्छ। त्यस कारणले काम गर्नेहरूको मात्र इतिहासमा लेखिन्छ, धेरै भाषण गर्नेको इतिहासमा लेखेको मैले चाहिँ पढ्न पाएको छैन। नेल्सन मण्डेलाको कुरा गर्नुहोस् या आङ सान सुकीको, त्यस कारणले रवि लामिछाने त्यही एउटा पात्र हो जसले संसारमा नेल्सन मण्डेलालाई सम्झिराखेको छ, जसले आङ सान सुकीलाई हेरिरहेको छ। रवि लामिछाने त्यही पुस्ता हो जसले भ्रष्टाचारको अन्त्य गरेरै छोड्छ। उसले सुरुवात गरेको अभियानमा तपाईँ हामीले साथ दिनु नै पर्छ। हामी सही बाटोमा छौँ, विचलित हुनु हुँदैन। गलत रवि लामिछानेले एक गरेको छैन, दुई गरेको छैन, तीन गरेको छैन। साथी, म दावाको साथ भन्छु, म तपाईँहरूको अगाडि जहाँ जहिले जति बेला उभिन तयार छु, रवि लामिछानेले गल्ती गरेको छैन। मलाई आज पनि विश्वास छ यो देशमा कानुन अझ मरेको छैन, यो देशमा न्याय छ, रवि लामिछानेले न्याय पाउँछ। रवि लामिछानेलाई न्याय दिनु भनेको हामीले गल्ती गर्यौँ न्याय चाहियो भनेको होइन, गल्ती गरेको छैन, अन्याय हुनु हुँदैन भनेका हौँ साथी। र तपाईँ हामीलाई र यो देश बनाउनको लागि, यो देशको जनताको जनजीविकाको जीवनस्तर उकास्नको लागि रवि लामिछानेलाई बाहिर राख्नुपर्ने हो, रवि लामिछानेलाई राजनीति गर्न दिनुपर्ने हो। यो कुरा बुझ्ने मान्छेले बुझिसकेको छ। यो रवि लामिछाने आफ्नो लागि केही माग्न आएको होइन। तपाईँहरूलाई दुईटा एक मिनटमा सक्छु। एउटा कालीकोटको राजकोटमा हामीले एउटा अस्पताल बनायौँ, अनि तराईमा केही घरहरू बनायौँ, अनि हामीले कोभिडमा कोरोना कालमा 45 दिनसम्म दुईजना सँगै सँगै हिँड्थ्यौँ हामी, तर होइन एउटा मरे पनि एउटा बाँच्नुपर्छ भने हामी दुईजना फरक फरक गाडी आफै चलाएर हिँडेर हामीले करिब 700 जना मान्छेलाई नयाँ जीवन प्रदान गरेका छौँ साथी हो, 45 दिनमा। हामी यो व्याख्या गरेर तपाईँहरूलाई भोट माग्न म आइराखेका छैन, तर हामीले गरेका कुरा केही केही भन्नुपर्ने रहेछ समाजलाई, किनभने हामी त्यस्तै तपाईँहरूसँग केही दिनुहोस् भन्न आइरहेका छैनौँ। जति बेला हामी राजनीतिमा प्रवेश नै गरेका थिएनौँ, हामी राजनीतिमा प्रवेश गर्ने कि नगर्ने बहसमै थिएनौँ, तर पनि हामी यो समाजलाई काम गरिरहेका थियौँ। यो देशको राजनीति घृणित राजनीति गर्ने नेतृत्वलाई हामीले चिनेनौँ, तर यो देशको भूगोललाई हामीले चिनेका छौँ, यो देशको जनताको चेतनाको लेभललाई हामीले बुझेका छौँ, पढेका छौँ। त्यस कारणले हाम्रो राजनीतिक यात्रा आवश्यक महसुस गर्यौँ। त्यसै कारणले हामी राजनीतिमा आएको हुनाले अब मलाई दुःख छ। जति बेला मैले पार्टी स्थापना गर्दै गर्दा 21 जना साथीहरू खोज्न गाह्रो भएको थियो, आज तपाईँहरूलाई यो हलमा देख्दा, आज म देशभरि हिँड्दा, आज म विदेशमा जाँदा जुन एउटा तपाईँहरूको साथ पाएको छु, यो मेरो लागि होइन साथी हो, म यसको दुरुपयोग गर्दिनँ। त्यस कारणले मलाई व्यक्तिगत रूपमा केही पनि प्राप्त गर्नु छैन। म यो देशलाई मेरो बाँकी जीवन यो देशमा हुर्काउँदै गरेको अर्को पुस्ता सानो नानी र बाबुहरू, मैले त्यहाँ तल बस्दै गर्दा दिदीहरूको आँखा पढेको छु, त्यहाँ दाईहरूको आँखा पढेको छु। यिनीहरू पनि कतै ती हामीले पटक पटक भोट हालेका फटा चोरहरू जस्तै त हुने होइनन् भनेर उहाँहरूको आँखाले मेरो आँखामा हेरेर प्रश्न गरिरहेको छ। त्यो हामी कदापि हुँदैनौँ। म तपाईँहरूसँग आँखा जुदाएर बोल्छु र आँखा जुदाएर बोलिरहनेछु। हामी त्यो हुँदैनौँ, त्यो हुन सक्दैनौँ। जीवनलाई चिनेका छौँ। सुख के हो, दुःख के हो, कालीकोटमा भएको 30 वर्षको बहिनीहरूलाई पनि देखेको छु, काठमाडौँमा बसोबास गर्ने 60 वर्षको आमाहरूलाई पनि देखेको छु। त्यस कारणले हामीले त्यसलाई तपाईँहरूको यो माया, तपाईँहरूको यो आशा, तपाईँहरूको यो भरोसालाई हामी दुरुपयोग गर्दैनौँ। यति चाहिँ म तपाईँलाई पार्टी सभापतिज्यूसँग मेरो दैनिक जस्तो कुरा हुन्छ, म कहाँ जाँदैछु, के कार्यक्रममा जाँदैछु, मेरो निरन्तर उहाँसँग अपडेट हुन्छ र उहाँले जहिले पनि भन्ने गर्नुहुन्छ, म साथमै छु है, म निडर छु, म इमान्दार छु, मैले गल्ती गरेको छैन र म आत्तिएको छैन, मैले जित्छु, किनभने मेरो साथमा जनता छन्, मैले जित्छु भनेर भन्नुहोस् जहाँ गए भनेर भन्नुहुन्छ। यो विश्वास निरन्तर हामीले राख्नुपर्छ। जति हामीले हाम्रो सङ्गठनलाई बलियो बनाउन सक्यो, जति यो पार्टी बलियो हुँदै गयो, हामी त्यति नै छिटो पार्टी सभापतिज्यूलाई हाम्रो अगाडि देख्न पाउँछौँ। साथीहरू, मलाई एउटा पार्टी सभापतिज्यू र हामीले सल्लाह गरेको थियौँ, हामीले सरकार बनाएपछि त दुई चारवटा जेल बनाउनु पर्ला है डिपीजी भन्नुहुन्थ्यो। अनि पर्ला र नपर्ला, त्यति धेरै भ्रष्टाचारीहरू होलान् र भनेर भन्थेँ म। आजकल चाहिँ यसो हिँड्दै गएर होइन साथीहरूले भन्नुहुन्छ होला, होइन जेल बनाउनै पर्दैन, किन भ्रष्टाचारी छैन देशमा, देशको सुशासन पनि छैन, एकदम भ्रष्टाचारको चरम बिन्दुमा पुगेको छ, किन बनाउनु नपर्ने? कहाँ हुने? तपाईँहरू सरकारमा जाने बित्तिकै त हाम्रो ओपन बोर्डर छ, सब भागिहाल्छन्, तपाईँले जेलमै हाल्न पाउनुहुन्न, पैसा बच्छ देशको भने क्या, जेल बनाउनै पर्दैन, सब भागाभाग तपाईँको चाहिँ भ्रष्टाचारी खोज्नुपर्ने, एकदम चाहिँ खोज्नुपर्ने अवस्था हुन्छ। र हामीलाई फेरि यो पनि गर्नु छैन, भ्रष्टाचारीहरूलाई खोजेर आफ्नो समय बर्बाद गर्नु छैन। पहिला गरेर खानेले खाइ त हाले, सकि त हाले, अब गर्न नदिए पनि पुग्छ यो देशको लागि। योभन्दा अगाडि खानेहरूलाई एकछिन बिर्सिएर पहिला सिस्टम बनाऊ, काम गरौँ, अब भ्रष्टाचार गर्न नसक्ने वातावरण बनाऊ, त्यसपछि बिस्तारै खोज्दै गरौँला। खाएकाले खाइसके, अब बिस्तारै कहाँ कहाँ छ त्यो कता कता छ खोज्नलाई समय लगाएर बर्बाद गर्नु हुँदैन। हामी नयाँ पुस्ताले नयाँ काम गर्नुपर्छ भनेर हामी यो बहस पनि गर्ने बेला भएको छ। अब भन्दा भन्दै नेता भइसक्यो, अरूले सिकाउन थाले धेरै बोल्ने, बोल्दिनँ भन्दा भन्दै लामो हुन्छ, अब चाहिँ धेरै बोल्दिनँ। अब एक दुईवटा कुरा सुनाउँछु। यो मिसन 84 को दुरुपयोग भइरहेको छ साथीहरू। म मिसन 84 कसरी सुरुवात भयो त्यो पनि भन्न चाहेँ यहाँहरूलाई। धनगढी गएको थिएँ म कुनै बेला। धनगढीमा हामीले मिसन 84 रासोपाले सुदूरपश्चिमको धनगढीबाट सुरुवात गरेको शब्द हो, यो हाम्रो हो। कसैले यसलाई अपहरण गर्छ भने त्यो अपराधी हो र त्यो भ्रष्टाचारी हो यसमा पनि। त्यस कारण मिसन 84 हाम्रै हो र मिसन 84 हाम्रै लागि हो। यहाँहरूलाई यो एउटा भन्नु। अब कहिले साथीहरूले होइन रासोपाले नि भाषण मात्रै गर्छ, गर्छ चाहिँ के भनेर कहिले प्रश्न गर्नुहुन्छ। हामी के गर्छौँ र के गर्दैछौँ अलिकति भनौँ। हामी चाहिँ तपाईँहरूले चिनेका एकदम हुनहार नेताहरू पनि छ भन्छन् रासोपामा, नामहरू पनि आउँछ एबिसी भनेर, तर गरिरहेछन् के छन् यिनीहरूले? यिनीहरूले भाषण मात्रै गरेका छन्। त्यो के रहेछ भने तपाईँहरूको त्यो गर्ने ठाउँमा नपुगेसम्म गर्न पाइने रहन्छ। हामी गर्दैछौँ भनेर भन्नुपर्ने छ। यहाँ सबै कुरा भन्न पनि नहुने भयो क्या, जे जे भन्यो त्यही त्यही कपी गर्दै हिँड्न थाल्यो। हामी स्टेजमा नबस्ने, फुलमाला नलाउने भने फुलमाला लाउनु छोडे, राम्रै कुरा हो। तर त्यो फुल व्यापारीको चाहिँ अलिकति घाटा भएको छ, दुःख चाहिँ लाग्छ त्यहाँनिर। अनि 30 किलोको मालाहरू आजकल हराउन थाल्यो। अनि आसन ग्रहणको लागि 2 घन्टा नबिताऊ भनेर भने त्यो पनि भन्न छोड्यो। अनि सदनमा हामीले 101 हाम्रा सांसदहरूले लेखेर पढेर बुझेर गएर बोल्न थाले। अनि दुईटा ठुला भन्ने पार्टीका नेताहरूले केन्द्रीय समितिको बैठकमा ए तिमीहरू लेखेर गएर पढ न, लेखेर गएर पढ, त्यो नयाँहरूले यस्तो भुराभुरीले होइन, यो भुराभुरी भन्ने मान्छेहरू जन्मदै 60 वर्ष भएको थियो क्या हो, म दोब्रो गर्छु। यिनीहरूले राजनीति गर्दा भुराभुरी थिएनन् भने अचम्म लाग्छ। भुराभुरी भनेको छ, भुराभुरी भनेको छ। तपाईँको उनीहरू 16 वर्ष नभइकन 28 वर्ष भयो कि, हुन त 16 वर्ष 18 वर्ष 20 वर्षमा ढुङ्गा हान्दैमा मान्छे काट्दैमा समय बर्बाद गरे। अनि दियाछन् राजनीतिक चाहिँ युद्धबाट म जेल बस्या भनेर बयान गर्दै हिँड्छन्। अब यिनीहरूलाई बुझाउनेतिर समय बर्बाद नगरौँ। त्यस कारणले हामीले सदनमा होनहार साथीहरूले तयारीको साथ बोल्नुहुन्छ। हामीले एउटा ब्लु प्रिन्ट भन्ने एउटा शब्द प्रयोग गरेका छौँ, साथीहरूलाई याद होला, हामी काम गरिरहेका छौँ साथीहरू। अर्को पटक निर्वाचनमा हाम्रा उम्मेद्वार आउँदाखेरि तपाईँलाई म यहीँबाट रेकर्ड गरेर राख्नुहोला, हामीले के गर्दैछौँ भनेर हाम्रा उम्मेद्वारले त्यो ब्लु प्रिन्ट लिएर आउनुहुन्छ। ब्लु प्रिन्ट भनेको के हो भने यो देशको शासकीय स्वरूप कस्तो हुनुपर्छ, यो देशको प्रदेश संरचनाले आज हामीलाई कहाँ पुर्याउँदैछ, यो देशको प्रदेश संरचनालाई कसरी जोगाउनुपर्छ। सङ्घीयता खारेजीको कुरा पनि साथीहरू कहिलेकाहीँ गरेर अलिकति चाहिँ यो माहौल आफ्नोतिर बनाउन चाहनुहुन्छ। सङ्घीयता ल्याउनको लागि धेरै मान्छेले बलिदान गर्नुभएको छ। हामी त्यति हल्का रूपमा सङ्घीयता खारेज भनेर बोल्ने कुरा म मान्दिनँ, तर यही संविधानमा बसेर अहिलेको शासकीय स्वरूप खराब छ, अहिलेको सिस्टम खराब छ, अहिलेको प्रदेश संरचनाले हामीलाई कङ्गाल बनाउँछ, अहिलेको प्रदेश संरचना यस्तो प्रदेश संरचना राख्नु हुँदैन, यो कुरा स्पष्ट हो। त्यस कारणले हाम्रा साथीहरूले भित्र बसेर यही काम गरिरहनु भएको छ। यो देशको शासकीय स्वरूप कस्तो बनाउने त्यसमा ब्लु प्रिन्टमा काम गरिरहेका छौँ। प्रदेश संरचना, स्थानीय तह कस्तो, त्यसपछि हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको कुरा, यी यावत कुराहरूमा हामी काम गरिरहेका छौँ। यसो बाहिर गएर अलिअलि भन्यो, दुई चारजना मान्छे खटाएको हुने रहेछ, हामीले के के बोल्छ भनेर, अनि बेलुका उहाँहरूको मिटिङ बसिहाल्दो रहेछ, अनि फेरि भोलिपल्ट गएर त हामी यो गर्छौँ र त्यो गर्छौँ भनेर हाम्रा त्यो बाचापत्रमा लेखेको, पार्टी स्थापना हुँदैमा बाचापत्रमा लेखेका कुराहरू अहिले उनीहरूले हाम्रो हो भनेर हिँड्न थालिसके। तर राम्रो गरौँ, केही छैन, हाम्रो शुभकामना छ। यो देश जसले बनाए पनि हुन्छ, तर बनाउनु चाहिँ पर्यो। यसमा अरू कसैले बनाउँछ, मान्छे यिनीहरू सुध्रिन्छन् भने सुध्रिउन्, अर्कोचोटि हामीलाई भोट नदिँदा हुन्छ। तर सुध्रेर देखाउन 84सम्म, 84 किन पर्खिने भनेको अहिलेसम्म 34 वर्ष 35 वर्ष हामीले रोकेका थियौँ, रास्वपा आएको थियो भने फेरि त्यो 84 भनेर त्यता जानु नपर्ला।
जसले बनाए पनि हुन्छ। यो देशलाई समृद्धिमा लानु पर्यो, सुशासन कायम गर्नु पर्यो, स्वास्थ्य क्षेत्रको विकास गर्नु पर्यो, समाजवादको कुरा गर्नेहरूले शिक्षा क्षेत्रको कुरा गर्नु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो, पूर्ववक्ताहरूले भने जस्तै यहाँको दुर्व्यसनीको अवस्थाको अन्त्य गर्नु पर्यो। के हेरेर बसेको छ सरकार? त्यसको लागि पनि 84 कुरेको छ। हो, कुरो 84 किन कुरेको भने हामी आउँछ र गर्छ भनेर कुरेको ठिकै छ, हामी नै गर्छौँ। अब यो हाम्रा सांसदहरूको बारेमा अनि कहिलेकाहीँ केन्द्रको बारेमा यहाँ साथीहरूले कहिलेकाहीँ भन्नुहुन्छ, अनि वडामा, तपाईँको पालिकामा, निर्वाचन क्षेत्रमा, जिल्लामा पार्टी के होला, कसो होला, गुट यो त्यो, अब यो कसै कसैले सरकार ढल्दैन ढल्दैन भनेर व्याख्या गर्दै हिँडे जस्तो म पार्टी चाहिँ गुट छैन छैन भन्दै म हिँड्दिनँ। तर एउटा कुरा मात्रै म तपाईँलाई के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको 10 वर्ष दुईटा महाधिवेशनबाट दुई कार्यकालको सभापति रवि लामिछाने हो। त्यो कसरी हो भनेर नसोध्नुहोस्, त्यो कानुन मैले पढेको छु यो देशको, र यहाँ कानुनविदहरू यो हलमा पनि हुनुहोला। त्यस कारणले यो राष्ट्रिय स्वतन्त्र पार्टीको दुई कार्यकाल सभापति हुनलाई रवि लामिछानेलाई रोक्नलाई कसैले पनि रोक्दैन साथी, कसैले पनि रोक्दैन। कसरी बनाउनु पर्छ त्यो कानुन त हामी बनाउँछौँ, तपाईँ हामीले बनाउने हो। त्यस कारणले अब रवि लामिछाने नै पार्टी सभापति हुने भएपछि यो पार्टीमा गुट बनाउन कसले सक्ला र भने जन्म भइसकेको छ कसैको? यस्तो कुरामा हामी नअल्मल्यौँ। यही बनाउनको लागि, यही भनाउनको लागि पनि केही मान्छे हुलिया छ क्या हामीभित्र। त्यस कारण हामी झुकिन हुँदैन साथीहरू। यो चाहिँ घुसपेट भन्ने शब्दहरू छ नि हजुरको, यो घुसपेट भन्ने शब्द राजनीतिमा अलिक बढी नै प्रयोग हुँदो रहेछ, अनि म पनि त्यो बुझ्ने गरेको छु कहिलेकाहीँ। त्यस कारणले यो कदापि केही हुँदैन। हाम्रा नेता हामी युनाइट छौँ, हामी एक ठाउँमा छौँ, हामी अघि नै प्रवक्ता साथीहरूले भने जस्तो हामी एउटै गुट छौँ। त्यो गुट भनेको रवि लामिछानेको गुट हो र 10 वर्ष त्यो एउटै गुट रहन्छ। हेरौँला नि त 10 वर्ष पछाडि पहिला सिस्टम बनाऊ, भ्रष्टाचारीहरूलाई त लगाऊ, सुशासन कायम गरौँ, सबैलाई खुसी दिएपछि कतिवटा गुट बन्नुपर्छ, बनिरहोस् न। मलाई 10 वर्ष पछाडि राजनीति नै गर्न छैन, त्यसपछि जसले गुट बनायो नि बनाओस्। मलाई 10 वर्ष रवि लामिछाने राष्ट्रपति अरे रास्वपाको सभापति, त्यसपछि अब के के गर्ने सबै अहिले भाषण गरि नहालौँ, फेरि अब तयारीहरू सबै बाहिर भनिदियो भने झन् अब यो के हुँदो रहेछ भने चोरलाई साँचो दिएको जस्तो बनाए जस्तो। चोरलाई साँचो अहिले नदिउँ, आफै राखौँ। यहाँहरूलाई यति भने। अब यो आज अधिवेशनको हुँदै गर्दा म साथीहरूलाई एउटा महत्त्वपूर्ण अनुरोध पनि गर्छु। वडा, पालिका, निर्वाचन क्षेत्र, जिल्ला, प्रदेश सबै ठाउँको हाम्रो निर्वाचित साथीहरूले चाहिँ यो महत्त्वपूर्ण जिम्मेवारी लिने हो साथी हो। यहाँ उपस्थित हलमा उपस्थित हुनुभयो धेरै आमा बुबा, बहिनी, दाई, भाइ, उहाँहरू सबैले यो नेतृत्वप्रति आशा गर्छ है, वडाको नेतृत्वप्रति नै आशा गर्छ, पालिकाको, जिल्लाको, निर्वाचन क्षेत्र, प्रदेश सबै। त्यस कारणले तपाईँहरू सबैलाई त्यो छुट छैन। केन्द्रलाई मात्रै सजेसन पठाएर, केन्द्रलाई मात्रै दोष देखाएर, केन्द्रका नेताहरूलाई गाली गरेर हाम्रो चाहिँ स्थानीय नेताहरू भाग्न पाउनुहुन्न। तपाईँहरू जिम्मेवारी लिने हो, तपाईँहरू जिम्मेवार हुनुपर्छ, तपाईँहरू काम गर्न आउने हो। तपाईँहरू काम गर्ने त्यो अठोट प्रतिबद्धता, तपाईँको परिवार बिग्रन हुँदैन, तपाईँको व्यापार व्यवसाय बिग्रन हुँदैन, तपाईँ इमान्दार हुनुपर्छ। तपाईँले रास्वपामा आएर भ्रष्टाचार गर्न पाउनुहुन्न, अपराध गर्न पाउनुहुन्न। त्यस कारणले 20 पटक सोचेर नेतृत्वमा आइदिनु होला, 20 पटक सोचेर जिम्मेवारी लिनु होला। त्यस कारणले रास्वपाको जिम्मेवारी लिनु त्यति सजिलो छैन साथी हो। त्यस कारणले अहिले एकदम चौडा छाती बनाएर बरु अर्कोलाई दिनुहोस्, तपाईँ गर्न सक्नुहुन्छ, तपाईँ लिनुहोस् भन्नुहोस्, झगडा नगर्नुहोस्। पार्टी सभापतिज्यूले जहिले पनि भन्नुहुन्छ हामी लड्यौँ भने आफ्नै खुट्टामा अल्झेर मात्रै लड्छौँ, हामीलाई लडाउन सक्ने कोही जन्मेको छैन। त्यस कारणले तपाईँहरू नलड्नुहोस्, तपाईँहरू लड्नुहुन्न। त्यस कारणले मैले यो पदमा आउने साथीहरू, निर्वाचित हुन चाहने साथीहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईँहरूले निर्वाचित हुनको लागि, पद ओगट्नका लागि, आफू चाहिँ सदस्य बन्नको लागि अनेक तिकडम गरेर आउने तर काम नगर्ने त्यो छुट छैन। त्यस कारणले तपाईँहरू काम गर्ने गरी आउनुहोस्। काम गर्न सक्नु भएन भने 3 महिना 6 महिनामा परिवर्तन गर्न सक्ने हाम्रो विधानमा आधार छ है साथीहरू। फेरि नझुक्किनुहोस्, म 5 वर्ष भएँ भनेर 5 वर्षको लागि मैले चाहिँ ढप्पा लाएँ भनेर नझुक्किनु होला। हामीसँग 3 महिनामा तपाईँहरूलाई बिदा गर्ने त्यो आधार पनि छ। यो केन्द्रमा पनि लागू हुन्छ, वडामा पनि लागू हुन्छ। त्यस कारणले म यति साथीहरूलाई अनुरोध गर्छु।
यो मेरो कुनै तर्साइ होइन, यो कुनै मेरो निर्देशन होइन, कुनै आदेश होइन, मेरो अनुरोध हो। तर अनुरोध भन्दैमा सानो स्वरले बोलेको मात्रै अनुरोध हुँदैन। तपाईँहरूले बुझ्ने गरी सुन्ने गरी भनेको सबै नेतृत्वमा बस्ने साथीहरू इमान्दार भएर आइदिनु होला, मेरो तपाईँहरूलाई अनुरोध छ।